नमस्ते सबैजनालाई, गुड इभिनिङ, नमस्ते। के छ साथी, लेख्नुहोस् च्याट बक्समा के छ खबर, लेख्नुहोस् लेख्नुहोस्। ल गुड इभिनिङ, नमस्ते नमस्ते हजुर, के छ खबर, लेख्नुहोस् लेख्नुहोस्, सबैजना लेख्नुहोस्। कस्तो भइरहेछ पढाइ लेखाइ? सन्तोष ओलीजी के छ खबर? भिडियो अन गर्नुभएको छ। ठिक छ ठिक छ ठिक छ। ल मेरो नि ठिक छ हजुर। हामी के पढिरहेको थियौँ लेख्नु? टाइम एन्ड वर्कमा कतिवटा मोडेलमा हामी थियौँ साथी, यो लेख्नुहोस्। कतिमा पुग्यो? मोडेल नम्बर 3मा हो। मोडेल नम्बर 3 कम्प्लिट भइसकेको हो र? ल एउटा अझै गरौँ न मोडेल नम्बर 3को। हामी टाइम एन्ड वर्कमा छौँ भन्ने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहे है। ल एकैछिन मोडेल नम्बर 3को एउटा अझै गर्नुहोस् अनि त्यसपछि हामी 4तिर जान्छौँ है त। लेख्नुहोस्, ए र बीले कुनै काम क्रमशः, ए यसो गरौँ, ए र बीले कुनै काम, ए र बीले कुनै काम 36 दिनमा, के अरे 20 दिनमा, 20 दिनमा गर्न सक्छन्। यदि ए एक्लैले सो काम 45 दिनमा गर्न सक्छ भने बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? ल गर्नु त। खै कति आयो?
हो, सही आयो, 36 सही आयो है। हेर्नुहोस्, यो ए हो, यो बी हो, यो ए प्लस बी हो। मैले हिजो नै भनेको थिएँ एलसिएम सिक्नलाई। एलसिएम सिक्नुभयो तपाईँहरू? ल, ए र बीले हेर्नुहोस्, दुवैजनाले चाहिँ सो काम 20 दिनमा गर्न सक्छन्, तर ए एक्लैले सो काम चाहिँ 45 दिनमा गर्न सक्छ, बी एक्लैले सो काम गर्न 1 दिन लाग्छ, हो होइन? सो ए को एक दिनको काम भयो 1/45, बीको एक दिनको काम भयो 1/x, दुवैजनाको एक दिनको काम भयो 1/20। सो 1/x बराबर 1/20 माइनस 1 बाई कति? 45। 20 45 एलसिएम कति आयो? 180। 20 लिएर 20 नम्मे 45 चौका 180 1/x। So कति आयो त? 1/x बराबर 5 बाई कति आयो? 180। 36 पञ्चे 36 पञ्चे 180, एक्स बराबर कति आयो? 36। सक्यो। ठिक छ? लेखौँ लेखौँ, ठिक छ? ठिक छ साथी, 180 एलसिएम आएको हो। यसरी त्यही भएर भनेको थिएँ हिजो नै एलसिएम सिकेर आउनलाई। यो 5को टेबलले जान्छ, 5 चौका 20, 5 नम्बर 45, मल्टिप्लाई गर्नुहोस् त, 5 चौका 20 नम्बर 180 आयो एलसिएम। एलसिएम हिजो नै भनेको थिएँ, बुझ्नुभयो? अब नेक्स्ट मोडेलतिर जाउँ। एलसिएम लिन आउँदैन भने त हरेक प्रश्नमा गाह्रो हुन्छ तपाईँहरूलाई। मैले हिजो नै भनेको थिएँ त्यत्रो, युट्युबमा जाने, मेरो युट्युबमा आइक्यू विथ रमन शाहमा एलसिएम लिने ट्रिक छ हेर्ने भनेको थिएँ त। ल नेक्स्टतिर जाउँ।
शिक्षक पढाउँछ त्यहाँ त
ल ल लेख्नुहोस् त। मोडेल नम्बर 4, प्रश्न नम्बर 1 लेख्नुहोस्। ए र बीले कुनै काम क्रमशः 12 र 15 दिनमा, 12 र 15 दिनमा गर्न सक्छन्। यदि ए एक्लैले 4 दिन काम गरेर काम छोड्छ, गरेर काम गरेर काम छोड्छ भने बाँकी काम बी एक्लैले कति दिनमा पुरा हुन्छ? ल गर्नु त, सार्नु त, सारिसकेपछि म्यासेज गर्नुहोस् है त।
सार्नुभयो? भयो। ल हेर्नुहोस्, अब म सिकाइदिन्छु। यो हेर्नुहोस्, यो ए भयो, यो बी भयो। ध्यान दिएर सुन्नु होला है। अब ए को कति दिन दिएको छ? 12 दिन, त ए को तल 12 लेख्ने। बी को दिएको छ 15 दिन, यसरी बी को 15 लेख्ने, ठिक। अब जसले जति दिन काम गरेर छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन राखिदिने। त यहाँ हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई एले चाहिँ कति दिनसम्म काम गरेको छ? एले 4 दिनसम्म, त ए को टाउकोमा के गर्ने? 4 दिन राखिदिने, ठिक छ। अब बाँकी काम कसले गर्छ? बाँकी काम बीले गर्छ। कति दिनमा गर्छ? एक्स दिनमा गर्छ। लेख्नु च्याट बक्समा, बुझ्नुभयो लेखेको? एले 4 दिनसम्म काम गरेको छ नि त, जसले जति दिनसम्म काम गरेको छ त्यसको टाउकोमा त्यति दिन राखिदिने, सकियो क्या है। अब तलमाथि काटिरहेछ भने काटिदिने, काटिरहेछ भने काटिदिने, नो प्रब्लम। यसरी चार एकान चार, चार तिया 12, काटिरहेछ भने काटेको राम्रो, ठिक। अब त्यसपछि कति आयो? एक का मुनि 3 प्लस एक्स का मुनि कति आयो? 15। समय र काममा जहिले पनि जम्मा काम कति हुन्छ? एक हुन्छ है। जहिले पनि जम्मा काम जहिले पनि कति हुन्छ त भन्नुहोस् त? एक हुन्छ। कुरा बुझ्नुभयो? एकचोटि लेख्नुहोस् त च्याट बक्समा, यो कुरा बुझ्नुभयो कि नै? ल अब के गर्ने? 3 र 15 एलसिएम कति आउँछ लेख्नु त? 3 र 15 एलसिएम कति आउँछ? 15। 3 लिएर 15मा भाग गर्ने कति आयो? 5। 15 लिएर 15मा भाग गर्दा 1, 1 गुणा एक्स भनेको एक्स बराबर कति आयो? 1। सो अब यो कति आयो? 5 प्लस एक्स बराबर क्रस मल्टिप्लाई 15 इन्टु 15। सो एक्स बराबर 15बाट 5 घटाउँदा कति आयो? 10। सो बाँकी काम बीले 10 दिनमा सक्ने भए सक्यो। च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो? ठिक छ, अझै गरौँ एक दुईटा। ल नासु 2073 सालमा सोधेको प्रश्न गरौँ। ल लेख्नुहोस्। ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छन्। यदि बी एक्लैले 10 दिन काम गरेर काम छोड्यो भने एले बाँकी काम कति दिनमा सक्छ? गर्नुहोस्। साइड चेन्ज गर्दा नि हुन्छ। लक्ष्मीजी, एमडी आलमजी, बिनी ह्याङजी, सीमाजी, बधाई छ तपाईँहरूलाई। बाँकी साथीहरू के गर्दै हुनुहुन्छ?
तपाईँहरूलाई एकदम बिस्तारै लग्दैछु है। तपाईँहरूको म्याथ चाहिँ एकदमै कडक छ भन्ने कुरा मैले थाहा पाएको छु, त्यही भएर बिस्तारै जाउँ हामी। ल हेर्नुहोस्, यो ए भयो, यो बी भयो। एले 18 दिनमा, बीले 15 दिनमा। अब बीले कति दिनसम्म काम गर्यो? 10 दिनसम्म काम गर्यो। बीको टोकोमा 10 राखिदिने। त भन्नुहोस् त बाँकी काम कसले गर्यो? बाँकी काम कसले गर्यो र कति दिनमा गर्यो? बाँकी काम कसले गर्यो र कति दिनमा गर्यो? अरे म्यासेज गर्नु न छिटो छिटो। म्यासेज छिटो छिटो गर्नुपर्छ नि हो। त एले बाँकी काम कति दिनमा गर्छ? एक्स दिनमा गर्छ, होइन त? Very good. ल अब काटिदिने यसलाई। 5 दुना 10, 5 तिया 15। काटिरहेको छ भने काट्ने सिकाएको होइन त। एक्स बाई कति आयो? 18 प्लस 2 बाई आयो 3 बराबर कति? 1। 18 र 3को एलसिएम कति आयो? 18। 18 लिएर 18मा भाग गर्दा 1, 1 इन्टु एक्स एक्स। 3 लिएर 18मा भाग गर्दा कति आयो? 3 छक्के 18, 6 दुना 12 बराबर 1। त एक्स प्लस 12 बराबर कति आयो? 18। एक्स बराबर कति आयो? 6। ल बाँकी काम कति दिनमा सक्ने भयो? 6 दिनमा। लेख्नु त च्याट बक्समा, बुझ्नुभयो? सक्नुहुन्छ गर्न? मजाले सकिन्छ नि गर्न। ल एउटा अझै गरौँ है, एउटा हुन्छ, एउटा अझै गरौँ। ल ल गर्नु त। 20 र 25 दिनमा 5 दिन। ल गर्नु त। एकदम बिल्कुलै आरामले गर्नुहोस्। ल ठिक छ। हो, यो हो नि त तरिका। तरिका यो भयो है। मलाई खुसी लाग्यो। ल एन्सर सबैको 16 दिन आयो कि आएन? मलाई गर्नुपर्छ लेख्नु त। च्याट बक्समा लेख्नुहोस्, मलाई गर्नुपर्छ। ल अब नेक्स्ट मोडेलतिर जाउँ है त। ल नेक्स्ट मोडेल लेख्नुहोस्। ल ए र बीले कुनै काम क्रमशः 20 र 25 दिनमा गर्न सक्छन्। यदि दुवैजना मिलेर काम सुरु गरेको 4 दिनपछि एले काम छोड्छ भने बाँकी काम कति दिनमा, बाँकी काम कति दिनमा पुरा हुन्छ? ल सार्नुहोस्। सार्नुभयो? ल सारिसकेपछि मेसेज गर्नुहोस् त। सारिसक्नुभयो? ल हेर्नुहोस्, अब म सिकाउँछु है त, ध्यान दिएर सुन्नुहोस्। यो ए भयो, यो बी भयो। एले 20 दिनमा, बीले 25 दिनमा कुनै काम गर्न सक्छन्, ठिक। तर यहाँ दुवैजना मिलेर काम सुरु गरेको 4 दिनपछि छोडेको छ। त मलाई भन्नुहोस्, दुवैजनाले 4 दिनसम्म गरेको हो कि होइन? लेख्नुहोस् च्याट बक्समा, हो कि होइन? दुवैजनाले 4 दिनसम्म गरेको हो कि होइन? त दुवैको टाउकोमा के गर्ने? 4 राखिदिने क्या। दुवैजनाले 4 दिनसम्म काम गर्यो, एले काम छोडिदियो। त मलाई भन्नुहोस्, एले काम छोड्यो भने बाँकी काम एक्स्ट्रा दिन कसलाई लाग्यो? हुँ? हुँ? एले काम छोडिदियो भने त बाँकी काम कसले गर्छ? हो, बीले गर्छ। त बीलाई एक्स्ट्रा जसलाई बढी दिन लाग्छ त्यसकोमा एक्स जोडिदिने। एकचोटि लेख्नुहोस् च्याट बक्समा, बुझ्नुभयो कुरा? ठिक छ। फेरि काटी राजा काटिदिनुहोस्, चार एकान चार, चार पञ्च 20। पुरानै गीत हो। एकका मुनि पाँच, चार प्लस एक्स बाई 25 बराबर वान। पाँच र 25 क्याल्सियम 25, पाँच लिएर 25मा पाँच, 25 पन्जा 25, कति आयो? पाँच चार नौ प्लस एक्स बराबर 25, एक्स बराबर कति आयो? 16 दिन सक्यो। ठिक छ, लेख्नु च्याट बक्समा। ल यो क्वेसन गरेर देखाउनुहोस् त साथी हो सबै।
चाहिन्छ, सब इन्जिनियरमा पनि चाहिन्छ, यो सिलेबसमा छ, टाइम एन्ड वर्क पढ्नुपर्छ। ल भयो साथी हो।
थाहा छ म त्यो।
ल भेरी गुड। ल हेर्नुहोस् है साथी, अब म गर्छु। खरिदारको फर्स्ट पेपरमा 40 आइक्यू मार्क्समा कहिलेदेखि हुन्छ?
तँलाई थाहा छ कि छैन एउटा कुरा? भन्छ नि।
ल के अरे, एले 12 दिन, बीले 18 दिन। जुम युजरजी नाम लेखेर आउनुहोस्, तपाईँ भर्खरै जोइन गर्नुभएको छ। अब यहाँ के भनेको छ, दुवैजनाले 6 दिनसम्म काम गर्यो त दुवैजनाले 6 दिनसम्म काम गर्यो, दुवैको टोकोमा 6 राखिदिने। एले काम छोडिदियो, एले काम छोड्यो भने बाँकी काम बीलाई गर्नुपर्छ, एक्स मानिदिन सक्यो। काटिरहेछ काटिदिनुहोस्, 6 एकान 6, 6 दुना 12, कति आयो? एक काम मुनि प्लस सिक्स प्लस एक्सका मुनि कति आयो? 18। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि हुन्छ। 2 र 18 क्याल्सियम कति? 18। 2 लिएर 18मा भाग गर्दा 9 आयो। यो 6 प्लस एक्स बराबर कति आयो? 9। सो कति आयो? 9 6 15, 15 प्लस एक्स बराबर 18 भयो। एक्स बराबर कति आयो? 3 सक्यो। यति हो। अब सक्नुहुन्छ, एउटा अझै गर्नुहोस्, अर्को वाला दिन्छु है त। ए र बीले कुनै काम क्रमशः 12 र 15 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम सुरु गरेको, 5 दिनपछि बीले काम छोड्छ। बीले काम छोड्छ भने बाँकी काम कति दिनमा पुरा हुन्छ? ल गर्नु त। यसको पनि 3 नै आयो हो। ल हेर्नुहोस्, यो ए भयो, यो बी भयो। एले 12 दिन, बीले 15 दिन, दुवैजनाले 5 दिनसम्म काम गर्यो। बीले काम छोड्छ, यसलाई एक्स्ट्रा दिन लाग्छ सर। 5 एकान 5, 5 तिया 15। सो एक्स बाई 5 बाई कति? 12 प्लस बाई 1 बाई 3 बराबर 1। 12 15 क्याल्सियम 12, एक्स प्लस 5 3 चौका 12 बराबर 1 भयो। सो एक्स प्लस 9 बराबर कति आयो? 12। एक्स बराबर कति आयो? 3। सक्यो ल, यति ठिक छ। लेख्नु च्याट। क्लियर छ? सकिन्छ गर्न अब यस्तो मजाले सकिन्छ, लेखिहाल्नुहोस्। मोडेल नम्बर 5 लेख्नुहोस्। यो नासुको लागि हो सीमाजी, तर तपाईँको लागि पनि मिल्छ। ल ल लेख्नुहोस्, मोडेल नम्बर 5 लेख्नुहोस् सबैजना। मोडेल नम्बर 5 प्रश्न नम्बर 1 लेख्नु होला सबैजना है, लेख्नु होला मोडेल नम्बर 5 मा। यसलाई हेडलाइनमा पनि लेखिदिनुहोस् एउटा कुरा, problem based on share, पैसा सम्बन्धी समस्या। जब पैसाको कुरा आउँछ नि त पैसा कामको आधारमा लिन्छ, क्षमताको आधारमा लिन्छ। जसको जति राम्रो काम त्यसको त्यति राम्रो दाम हुन्छ क्या, हैन? ल लेख्नुहोस्, प्रश्न लेख्नुहोस् सबैजना। ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः 10 र 15 दिनमा गर्न सक्छन्। यदि तिनैजना मिलेर सो काम रु 2000मा सहमति गरे, दुवैजना मिलेर सो काम रु 2000मा सहमति गरे भने प्रत्येकले कति कति रकम प्राप्त गर्छ? एकचोटि ट्राई गर्ने हो। एकचोटि ट्राई गर्नु त कतिजनाले सक्नुहुन्छ। होइन, यो पढाइ चाहिँ कुन कुन भएको हो र डिफ्रेन्स छ अन्त सबै। यो टाइम एन्ड वर्क हो। हजुर हजुर, सुहाना सुसन अधिकारीजी, ल एकचोटि ट्राई गर्नु त कतिजनाले सक्नु हुँदो रहेछ। नभए सार्ने एउटा म सिकाइ नै दिन्छु है। ल एउटा बरु म सिकाइदिन्छु। सारिसक्नुभयो? हेर्नुहोस् त, पहिला ए र बीको के गर्ने, दिनको अनुपात निकाल्ने। ए को एक दिनको अनुपात कति भयो? 1 का मुनि 10। अब बीको एक दिनको अनुपात कति भयो? 1 का मुनि 15। ठिक छ, एक एक दिनको अनुपात निकालेको। किन दिनमा लगेको? किनभने पैसा चाहिँ कामको आधारमा दिन्छ, काममा लगेको, दिनलाई काममा लगेको। अब मलाई भन्नुहोस् त यो 10 र 15 क्याल्सियम कति आयो? 10 र 15 क्याल्सियम कति आयो? 10 र 15 क्याल्सियम कति आयो? 30 आयो, थाहा छ नि? अब त्यो 30 लिएर दुइटैमा मल्टिप्लाई गरिदिनुहोस्। सोनिकाजी हुन्छ हुन्छ हुन्छ, 1/15 इन्टु 30 गरिदिनुहोस्। ल काट्नुहोस्, अब कति हुन्छ? यो 3 दशान 30 भयो, 3 भयो, 15 दुना 30 भयो। त भनेपछि ए is to be बराबर कति भयो? 3:2 भयो। काटेको है, 10 तिया 30, 15 दुना 30, एलसिएम लिएको 10 र 15को एलसिएम लिएको 30 आयो है।
अब हामीलाई ए को पैसा चाहिएको छ त ए को अनुपात कति छ? 3 युनिट। जसको पैसा चाहिएको छ त्यसको युनिट लिने माथि। जम्मा युनिट कति छ? 3 प्लस 2 5। जम्मा रकम कति छ हामीसँग? 2000 छ। सो 5 चौका 20, 4 तिया कति आयो? 1200। एले पाउने रकम भयो 1200। त बीले कति भइहाल्छ? त सिधै 2000बाट 1200 घटाइदिनुहोस् न। 2000बाट 1200 घटाउँदा 800 हुन्छ। ल सार्नुहोस्, एउटा मलाई गरेर देखाउनु, दुई तिनवटा गर्नु न अनि क्लियर हुन्छ। 15 र 20 दिनमा। ल 3500, ल गर्नुहोस्। भयो साथी हो? 1500 2000 हो त? चेक गरौँ। ल हेर्नुहोस्, ठिक छ, ठिक छ, भेरी गुड, भेरी गुड, स्याबास। अब तपाईँहरूको बल्ल तल्ल विकास हुँदैछ है। ल हेर्नुहोस्, तर यहाँ उल्टो उल्टो गर्नुभएको छ, कोही 2000 1500 गर्नुभएको छ, कोही 1500 2000 गर्नुभएको छ। कसको सही मान्ने त होला? ल हेर्नुहोस्, ए को एक दिनको काम भयो 1/15, बीको एक दिनको काम भयो 1/20। ल भन्नुहोस्, 15 र 20को एलसिएम कति आयो तपाईँहरूको? 15 र 20को एलसिएम कति आयो? 15 र 20को एलसिएम आयो 60। 60ले मल्टिप्लाई गरिदिने। ए is to be बराबर भयो 15 चौका 60, 20 तिया 60, 4:3 भयो। अब ए को पैसा चाहियो, अब ए को पैसा चाहियो त ए को अनुपात कति छ? 4 युनिट। जम्मा युनिट कति छ? 4 प्लस 3 7। जम्मा रकम कति छ? 3500। त 7 पञ्चे 35, 5 चौका कति आयो? 20, 2000। 2000 पाउँछ है एले। त बीले पाउँछ कति त? 1500।
ठिक छ? कुरा ठिक छ? ए, बी र सीले कुनै काम क्रमशः 4, 6 र 10 दिनमा गर्न सक्छन्। यदि प्रत्येकले, यदि तिनैजनाले है, यहाँ तिनैजनाले, ल तिनैजना मिलेर सो काम रु 3100मा सहमति गर्यो भने प्रत्येकले कति कति पाउँछ? प्र्याक्टिस गर्नुपर्छ, पढ्नुपर्छ, मेहनत गर्नुपर्छ युवराजजी, अनि हुन्छ। ल यो गर्नुहोस् त। आरामले गर्नुहोस्। 4, 6, 10 दिन हो है, 3100 रुपियाँ हो, तिनजना छ। ल एकजनाको कमेन्ट आयो, अब सही हो कि गलत हो तपाईँहरू कन्फर्म गर्नुहोस्। सबैजना गर्नुहोस् है, सबैजना गर्नुहोस्, एकैचोटि हामी कन्फर्म गर्छौँ। ल सबैको सही आएको छ। 1500, 1000 र 600 चाहिँ एब्सोल्युटली राइट एन्सर हो। अब म गर्छु है त। ल ल सबैजनालाई बधाई छ, एकमुष्ट मैले बधाई दिएँ। अब बाँकी साथीहरू नआएको साथीहरूलाई समस्या मलाई लाग्छ एलसिएम लिनमा होला, होइन? तपाईँहरू आज पनि समय छ है, आज पनि हेर्नु होला, नभए फेरि भोलि अप्ठ्यारो हुन्छ है। भोलि पनि अब जबसम्म यो सक्दैन तबसम्म एलसिएम तपाईँलाई छोड्नेवाला छैन क्या। एलसिएम जहाँ पनि चाहिन्छ क्या साथी।
पुरै एलसिएमै एलसिएम चाहिन्छ, बुझ्नुभयो नि? पुरै एलसिएम चाहिन्छ। त्यही भएर एलसिएम चाहिँ एकदम खतरा बनाउनु होला है। एकचोटि भिडियो हेर्नुहोस्, अझै बुझिएको छैन भने भन्नु होला, बरु म भोलि तपाईँहरूलाई एलसिएमै सिकाइदिउँला है एकछिन। त ए को एक दिनको काम कति भइहाल्छ? 1/4। बीको एक दिनको काम भइहाल्छ 1/6। सीको एक दिनको काम भइहाल्छ 1/10। ल मलाई लेख्नुहोस् च्याट बक्समा, 4, 6, 10को एलसिएम कति हुन्छ? एलसिएम आउँछ भन्नुभएको होइन? 4, 6, 10को एलसिएम कति हुन्छ लेख्नुहोस्। हो, 60 हुन्छ, भेरी गुड। त 1/4 इन्टु के गरिदिने? 60। 1/6 इन्टु कति गर्ने? 60। 1/10 पनि इन्टु कति? 60 गरिदिने। त भनेपछि हाम्रो कति आयो त? A is to B is to C बराबर 4 लिएर 60मा 4 15 जा 60, 15 भयो। फेरि 6 लिएर 60मा 6 दसान 60 भयो। अब 10 लिएर 60मा 10 छके 60 भयो क्या। अब हामीलाई सबैको पैसा चाहिएको छ, म एकजनाको निकालिदिन्छु। ए को पैसा चाहियो त ए को अनुपात कति छ यहाँ? 15 युनिट। जसको पैसा चाहिएको छ त्यसको युनिट लिने माथि, त्यसपछि जम्मा युनिट लिने है। त 15 10 25 छ, कति आयो? 31। जम्मा रकम कति छ? 3100। ल 31 31 काट्यो, कति आयो हाम्रो? 1500 रुपियाँ। ल ठिक छ, बुझ्नुभयो? लेख्नु च्याट बक्समा, बुझ्नुभयो? भयो, क्लियर छ? लेख्नु च्याट बक्समा सबैजना, सकिन्छ गर्नलाई? ल त्यसो भए अब तपाईँहरू आज दुईवटा तिनवटा होमवर्क लिनुहोस् है त। हुन्छ? हुन्छ? ल लिनुहोस्, गरेर आउनु होला है त। ए र बीले कुनै काम क्रमशः अनुसन्धानको तयारीमा ए को को हुनुहुन्छ? हुनुहुन्छ साथीहरू। ए र बीले कुनै काम क्रमशः 12 र 16 दिनमा 16 दिनमा गर्न सक्छन्। यदि दुवैजना मिलेर काम सुरु गरेको 3 दिनपछि बीले काम छोड्छ, एले काम छोड्छ भने पुरा काम कति दिनमा सकिन्छ? पुरा काम कति दिनमा सकिन्छ? एउटा यो, अब एउटा अर्को पनि है त। ए, बी र सीले कुनै काम क्रमशः 10, 12 र 15 दिनमा गर्न सक्छन्। यदि एले यदि बीले, ल ठिकै छ, यदि एले 5 दिन काम गरेर काम छोड्छ भने बाँकी काम कति दिनमा पुरा हुन्छ? ल ल लिनुहोस्, यो होमवर्क सार्नुहोस् र आजलाई हामी यति गर्छौँ है त। Hello, hello, web institute, hello. Hello, hello miss. ल अब के अरे यहाँ नयाँ साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई के अरे क्लासको बारेमा एन्ड then भिडियोहरू कसरी हेर्ने कुरा जानकारी गराइदिनु होला है त। ल त्यसो भए आजलाई यति गर्छु है साथी हो। ल गुड नाइट।
साथीहरू, अब हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ, बुझिराख्नु भएको त छ होला नि है? आजको क्लास चाहिँ यति नै हो। एपमा आएको प्रब्लम चाहिँ सल्भ भइसकेको छ है। यदि कसैको एपमा केही प्रब्लम छ भने एकचोटि तपाईँहरूले मेसेज भन्दा पनि पहिला स्क्रिन चाहिँ रेकर्ड गरेर कुन प्रब्लम आइरहेको छ त्यो प्रब्लम देखाएर चाहिँ एकचोटि मेसेज पठाउनु होला है, केही प्रब्लम आयो भने। आजलाई भने यति नै गर्छौँ, भोलिको क्लासमा भेटौँला है त सबैजना। अनि तपाईँहरूको भोलि चाहिँ जीके क्लास 2 आवरको हुन्छ है, 5 बजेदेखि हुन्छ। अनि पर्सि शनिबारको दिन पनि बिहान 7 बजेदेखि 9 बजेसम्म हुन्छ है त।